सर्वप्रथम म आफ्नो परिचय दिन गइरहेको छु। मेरो नाम अवतार रहिम, घर पश्चिम नेपालगञ्ज, हाल साउदी अरबमा कार्यरत 3 साल पुरा भएको छ। र आज यस डिएक्सन कार्यक्रमले मलाई दुई चार शब्द बोल्न दिएकोमा फेरि पनि धन्यवाद दिँदै हाम्रा श्री डिएक्सनज्यूका दिल्ली लिम्बू सर घर जाँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, have a safe journey भन्न चाहन्छु। त्यस्तै गरी दिल्ली लिम्बू सरलाई म एउटा सानो शुभकामना दिन गइरहेको छु। फुल झैँ मौलाइरहोस्, फुल झैँ मौलाइरहोस् जीवन हजुरको, झरना जस्तै निश्चल रूपमा बहिरहोस्, हजुरको सधैँ उन्नति र उत्तर उत्तर प्रगतिको कामना रहिरहोस्। एनएफसीजी ग्रुपको तर्फबाट हजुरलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। त्यस्तै गरी यस नेपालको 2075 सालमा पर्न गइरहेको शुभ विजया दशमी तथा शुभ दीपावली हालसालै हामीले लगभग 15-20 दिन अगाडि नै विजया दशमी प्रदेशमा मनाइरहेका थियौँ। यसै गरी हामी प्रदेशमा बसेर पनि हामी सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि यहाँहरूको मनोरञ्जन र यहाँहरूलाई आफ्नो रीतिथिति संस्कृति नबिर्सौँ भनेर शुभ दीपावलीको कार्यक्रम हामी विशेष देउसी भैलो कार्यक्रम राखेर मनाउन गइरहेका छौँ। त्यसमा पनि तपाईँहरू आएर कार्यक्रमको मजा लुट्न सक्नुहुनेछ। र कार्यक्रम हुने स्थान रहेको छ 18 नम्बर रियाद, समय बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म भने विशेष तपाईँहरूलाई गिफ्ट ह्याम्परको योजना गरिएको छ। चिट्ठाद्वारा तपाईँहरूले पाउन सक्नुहुन्छ टेलिभिजन, आइप्याड र यस्तै यस्तै चिजहरू। फेरि म तपाईँहरूलाई पुनः दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सम्पूर्ण यस डिएक्सनमा आबद्ध कार्यकर्ताज्यूहरू, डिएक्सनका अब साउदी अरब छोडेर जान लाउनुभएका हाम्रो दिल्ली लिम्बू सरलाई पनि दीपावलीको शुभकामना दिन चाहन्छु। हजुरको जीवन नेपाल गएर फुलोस् फलोस्। यहाँ जति दुःख गर्नुभएको छ नेपालमा गएर सायदै त्यति दुःख गर्न नपरोस्। आफ्नो परिवारसँग, छोराछोरी आफन्तीसँग खुसी साथ आफ्नो जिन्दगी जीवनयापन गर्नुहोला भनेर अग्रिम शुभकामना दिन चाहन्छु। यति भन्दै केही बोलीमा त्रुटि कमी कमजोरी भए माफी माग्दै यहाँहरूलाई good morning DXN, good morning DXN यति भन्दै म शुभ दीपावलीको हार्दिक मङ्गलमय अग्रिम शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा आत्मीय र हामी पनि यही कामना गर्छौँ दिल्ली सरको यहाँको बसाइ जे जस्तो भए पनि अबका दिनमा चाहिँ उहाँ स्वस्थ व्यस्त र खुसी रहनुहोस् भन्दै हामी सम्पूर्णको शुभकामनाले यही कदर गर्दछ। तसर्थ अब फेरि शुभकामनाकै क्रममा म हाम्रा अर्का ग्रेट लिडरलाई बोलाउन गइरहेको छु। उहाँ हुनुहुन्छ केन्द्र बहादुर राई सर। प्लिज जोरदार ताली लगाउनु होला उहाँको लागि। केन्द्र।